अदुवा लसुन अरे।
अनि अरू?
अदुवा लसुन यस्तो गरेर पठाइदिन्छौँ तँलाई, बरु पिसेर मिक्सरमा। होइन, अब त ड्युटी जानुपर्छ, थाहा त भ्याउँदैनस् नि त नि, मम्मीले केलाइभरि पिसेको। यो अब टमाटर किन्न जाने। यस्तो यस्तो माग्छ, उहाँ महँगो पर्छ अरे नि त नि।
अनि त्यो लाने मान्छेले लान्छ?
लगिहाल्छ त हौ। जान्छ भन्दैछ नि त। 10 केजी ल्याइदिनु भनेको छ अरे क्या अहिले सामान। अनि 2 केजी, 2-2 केजी गरेर 10 केजी पुऱ्याइदिनु पर्ने क्या।
टमाटर चाहिँ किचिँदैन? केमा बोक्नु?
कार्टुनमा प्याक गरेर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु आज चाहिँ मैले चाहिँ अर्कै खालको भ्लग लिएर आएको छु होइन, घरकै। अनि अब अरू बेला चाहिँ अब यसो हिँडेको डुलेको गाउँ होइन, आफ्नो गाउँको यसो हरियो परियो चिजहरू तपाईँहरूलाई देखाउँथेँ भने आज मैले अर्कै भिन्नै किसिमको अलिकति चाहिँ भिडियो छ। अनि त्यस पछाडिदेखि चाहिँ त्यही घरकै काम गरेको छ अलिअलि होइन। अनि के भने चाहिँ नि, भिडियो पनि केही कन्टेन्टै हुँदैन साथीहरू। अनि त्यत्तिकै घरमा बसिरहेको थियौँ। अनि अब के छ अब होइन, अनि त्यस्तै त्यस्तै अनि अलिकति यसो सोचेर एउटा भिडियो बनाएको छु, हेरिदिनु होला, माया गर्नु होला। अनि मम्मीलाई चाहिँ अब भनिहाल्नु पऱ्यो है, मम्मीलाई चाहिँ हामी दिदीबहिनी भएर चाहिँ प्र्याङ्क गरेको छौँ होइन, प्र्याङ्क भिडियो छ आजको चाहिँ। अनि कहिले अब त्यत्तिकै फोनमा बोल्दा बोल्दै सोचेर आएको आइडिया हो क्या मेरो चाहिँ, अनि त्यत्तिकै भिडियो बनाएको छु, हेरिदिनु होला, मनोरञ्जन गर्नु होला। मम्मीलाई चाहिँ हामीले उल्लु बनाइरहेको छौँ साथीहरू। आयो कस्तो के छ भिडियो पुरा हेर्नु, अनि हजुरहरूले थाहा पाउनु नै हुनेछ। अनि त्यस पछाडि चाहिँ बिचमा चाहिँ अनि त्यो प्र्याङ्क सकिसकेपछि चाहिँ अनि त्यस्तै छ, अब अलिकति हल्का काम गरेको पनि भिडियो छ। अनि हजुरहरूले अनि माया गरिदिनु होला, अनि पछाडि सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि त्यस पछाडि लाइक पनि गरिदिनु। अब के बोल्ने कस्तो बोल्ने हुन्छ क्या साथीहरू, अब भर्खर सिक्दैछु नि त, अनि भर्खर भन्दा पनि धेरै भयो भिडियो बनाउनु थालेको त, नचलेको मात्र हो क्या म साथीहरू। भिडियो बनाउनु थालेको त पहिल्यैदेखि हो, अब चल्नु चाहिँ बाँकी छ, त्यो चल्नुमा चाहिँ अब हजुरहरूको हात हुन्छ साथीहरू होइन। अनि अब त्यही हो, धेरै गफ नगरौँ। आजको भिडियो कस्तो के लाग्छ कमेन्ट गर्नु होला, रमाइलो लाग्यो कि लागेन, अनि अझै के के अब कस्तो कस्तो कन्टेन्टहरू ल्याउने मैले भन्ने कुरा। अब यत्रो नभए पनि 50, 60, 70, 80 जनाले त मेरो भिडियो हेरिराख्नु भएको हुन्छ, यसो एउटा कमेन्ट भए पनि छोडिदिनु भन्न चाहन्छु हजुरहरूलाई। अहिलेलाई चाहिँ भने अब मेरो मम्मीलाई दिदीबहिनीले गरेको प्र्याङ्क भिडियो हेर्नु होला। अब के गर्नु मम्मी, अब छोरीले आलु पठाइ माग्छे, अब उसलाई टमाटरहरू पठाइदिनु पर्ने अरे, अब के गर्नुहुन्छ त?
पठाउँछु नि मेरो छोरीलाई।
तर कुहिन्छ होला हौ टमाटर चाहिँ। मम्मी?
कुहिहाल्छ।
काँचो काँचो खालको पठाइदिनु पर्छ होला हौ। तपाईँ जानु है बिहिबार। अरू के के पठाइ माग्ने? अरू के के हो? हाँ? अदुवा लसुन अरे।
अनि अरू?
अदुवा लसुन यस्तो गरेर पठाइदिन्छौँ तँलाई, बरु पिसेर मिक्सरमा। होइन, अब त ड्युटी जानुपर्छ, थाहा त भ्याउँदैनस् नि त नि, मम्मीले केलाइभरि पिसेको। यो अब टमाटर किन्न जानु है। यस्तो यस्तो माग्छ, उहाँ महँगो पर्छ अरे नि त नि।
अनि त्यो लाने मान्छेले लान्छ?
लगिहाल्छ त हौ। जान्छ भन्दैछ नि त। 10 केजी ल्याइदिनु भनेको थियो अरे क्या अहिले सामान। अनि 2 केजी, 2-2 केजी गरेर 10 केजी पुऱ्याइदिनु पर्ने क्या।
टमाटर चाहिँ किचिँदैन? केमा बोक्नु?
कार्टुनमा प्याक गरेर।
थोरै हाल्दै अदुवा लसुन किन।
कति लोभी हौ, छोरीलाई पनि थोरै हाल्थ्यो अदुवा लसुन।
नपिसी के?
होइन, पिसेर हालिदिनुपर्छ, उहाँ ढिलो हुन्छ नि त अनि उसलाई पिस्दा ओर्दा मिक्सरमा।
छुट्टीको दिन पिसेर राख्छ नि।
ए शुद्धै ठिक्क हुन्छ यसलाई।
अन्त अदुवा नि किन्नु पर्यो, लसुन त छ आफ्नो।
भर्सक टमाटर पनि काटेर पठाइदिनु पर्छ होला हौ, दुई फक्लेटो बनाएर। अब हाँस्नु पो हुन्छ।
कुहिजान्छ।
कुहिन्छ चाहिँ कसरी कुहिन्छ? आजभोलि त नकुहिने स्प्रे हालेको हुन्छ अरे, त नकुहिने स्प्रे हालेको हुन्छ अरे, त नकुहिने स्प्रे हालेको हुन्छ अरे।
कोही काटेर पऱ्यो, त्यही पनि दुई फप्लेटो पारेर।
होइन हौ, हरियो हरियो छ भन्ने चाहिँ हुन्छ नि त।
पर्दैन, आफै उहाँ पाक्छ, राखिराख।
के त्यत्तिकै पठाइदिन्छु म त्यसो भए। त्यो अस्ति उहाँ पर हामीले त बिउ राखेको चाहिँ पठाइदिनु पर्छ नि।
कहाँ छ बिउ राखेको?
लसुन पर त पोको पारेको
कहाँ छ साँच्ची त्यो लसुन?
हुन्छ।
कहाँ?
मम्मी तपाईँले मासु पकाएर पठाइदिनु अरे त नि।
के अनि मै त म छुइहाल्छु अनि म चलाइहाल्छु अनि भइहाल्छ नि। तल्लोपट्टि पो छ त त्यो लसुन। जाऊ त।
माया खोज्दै आइपुगेँ म। आज हाम्रो फ्यामिली टाइम हुँदैछ यी फ्यामिली टाइम यहाँ यी मम्मीलाई यहाँ भन्दैछु क्या, अब बहिनीलाई सामान पठाइदिनु आँटेको नि त साथीहरू। अनि त्यही भएर चाहिँ यहाँ बहिनीसँग बोल्दै बोल्दै के के पठाइ माग्दैछ बहिनीले। अनि उसले भन्दैछ अब आलु टमाटरहरू सबै पठाइदिनु मम्मी भन्दैछ। अनि मम्मी चाहिँ लोभ गर्नुहुँदैछ क्या, लसुन पनि थोरै पठाइदिए।
होइन, भारी गरौँ हुन्छ भनेर हौ, गरौँ होइन, त्यो धेरै किलो हुन्छ भनेर के।
धेरै किलो हुन्छ अरे। होइन यो चाहिँ किनभने कान्छी छोरी र जेठी छोरीलाई मम्मीले एकदम धेरै हेला गर्नुहुन्छ, त्यही भएर यस्तो अरे फेरि थोरै पठाइदिनु है लसुन र अदुवा चाहिँ अरे। कम्ती के हुनुहुन्न हौ हेर्नु। अनि टमाटर पनि पठाइदिनु पर्यो भनेको के होइन अरे, उहाँ बिग्रिन्छ अरे, आफ्नो पैसा जान्छ भनेर कम्ती लोभी हुनुहुन्छ मम्मी।
होइन साथी, उसले झन् दुई फप्लेटो पारेर वा पठाइदिन्छ अरे टमाटर।
होइन उयो चाहिँ पठाइदिनु पर्छ मम्मी। आलु चाहिँ क्या अलिक पहाडको पहाडी आलु पानीपुरी खानुको लागि क्या। ल
ठुल्ठुलो दाना।
तपाईँलाई होइन मै किनिदिन्छु आलु त, अनुहार हेर न बिग्रेको।
होइन, किन्छु हौ मै।
आमा कम्ताको लोभी हुनुहुन्न, बाफ्रे बाफ्रे।
त्यही र त आज म पनि जान्छु भनेको।
ओ आमामामा यस्तो है साथीहरूलाई यस्तै हुन्छ है। अब आलु चाहिँ लगभग 5 केजी जस्तो पठाइदिनु पर्छ। टमाटर होस्, टमाटर चाहिँ
आमामामा, अनि 5 केजी अरू अनि
टमाटर होस् ल सुन्थे।
होइन, किची जान्छ हौ।
आजभोलि के जाँदैन विदेश, सबै जान्छ, एक दिनै पुग्छ राखेरीमा।
कुखुरा पनि जिउँदै चल्ला पठाइदिनु पर्यो, घरभित्र पाल।
लोकल भन्नु न।
लोकल खान्छस् झोल्पी।
ल है ल मम्मी ल, अब भयो यति नै ल, होस् यति नै पठाइदिउँ।
यसलाई कति 2000 झिक्दिनु अरे?
सुन हेर पैसा दिनु पनि हेर्नु है साथीहरू, पैसा दिने नि मम्मी कम्ता लोभ गर्नुहुन्न, दसैँ भाग दिनु भनेको।
होइन, दसैँ भाग दिन्छु त।
नाकको दुलो हेर्नु हाम्रो मम्मीको कत्रो ठुलो छ।
दसैँ आएकै छैन, यसले चाहिँ अहिले नै पैसा माग्छ दसैँको भाग। कस्तो खालको।
के के पठाइ माग्नु भने?
मम्मी आलु कस्तो हुन्छ? मम्मीको आलु छ त?
पानीपुरीमा।
कसले पाहाडे आलु?
तपाईँले हौ, पाहाडको आलु क्या धरानबाट।
धरानबाट ल्याउनु? यता पाइँदैन? अनि कहिले?
ल है साथीहरू, अब यस्तै छ है। आज चाहिँ लडी लडाइँ छ, यस्तै हेरिदिनु है भिडियोहरू।
अनि जाउँ न त तल।
काम छैन है, मम्मीले अब के के भन्नुहुँदैछ।
म केही खान्न, म केही माग्दिनँ पनि, खाँदिनँ पनि।
धरान जानेको यस्तो भन्नुहुन्छ, केही माग्दिनँ पनि, केही खाँदिनँ पनि भन्नुहुँदैछ।
तैँले त सोधी सोधी त दिन्छस् नि अलिअलि, तर पनि खान्न भन्छु, तर दिन्छस्, अनि के गर्नु त? दिएको कुरा खान्छु म।
हो, हो, हो।
यसको लागि 2000।
मेरो लागि?
अनि तेरो र मेरो लागि 1-1 हजार होइन यसलाई।
अनि सुवाङको लागि?
ए, सुवाङ सानै छ।
होइन, भत्ता आए पछि पापान चाहिँ दिनु न, उसो खुत्रुके छ त त्यहाँ हाल्छ।
होइन, मलाई चाहिँ कसले दिन्छ त हौ?
काइलीलाई दिनु। दिँदैन अरे, मम्मीको पनि तालको उयो छैन।
लु, काइलीलाई त म अस्ति एउटा कट्टु किनिदिइरहेछु।
ओ, सुन्नुभयो?
अनि भत्ता आएको बेला जहिले अस्ति नै भित्र लाउने किनिदिएँ। अनि जुराब किनिदिएँ।
आजको गन्थन हाम्रो यस्तै है, सुनिदिनु।
अनि सुहाङलाई 100 रुपियाँ दिएँ। ए, काइलीलाई
खतरो के खेलाडी हेर्दैछु म, खतरो के खेलाडी। के अरे?
चाउमिन खान्छ अरे, थुक्पा पठाइदियो अरे। अनि, हँ? अनि अकबारे खोर्सानी पनि माग, अनि प्याज, थुक्पासँग खानु परे।
चामल पनि अस्ति साँच्ची चामल पनि अलिकति पठाइदिनु न। त्यहाँको नेपालको त चामल मिठो हुन्छ, यताको चामल त कस्तो प्लास्टिक जस्तै हुन्छ सर दिदी भन्दै थियो। अनि मैले त होस् पर्दैन भनेको, मम्मीलाई भनेर चाहिँ एकचोटि भन्थेँ, भनिनँ अस्ति? हँ?
कहाँ भन्छौ मलाई? भनेको छैन।
अस्ति भनेको अरे त, तपाईँ निन्द्रामा बोल्नुहुँदै थियो त नि।
कहाँ बोले? ढर नगर है।
आमामामामा, सुन्ते, सुन्ते, तैँले भनेको कुरा सबै बिर्सिनुहुन्छ मम्मीले, लु हेर।
बुझ। अनि के के अरे? एक सोली थुक्पा होइन? लु, ला बोल।
अझै माग न, अझै हेर त यहाँ किनिदिनु पर्छ भनेर। नबोल्नै परे। आमामामा।
माछाको अचार पनि पो अझै पो यसले त बढाउँदैछ त नि। त्यो त हो कि तँलाई कसले ल्याइन्छ? माछा नखानु, अड्काउँछ, जान्दैनस् खानु।
सानो सानो झिँगे माछा हुँदैन? त्यो झिँगे माछा अरे त्यो सानो पोथी माछा के?
अह, त्यो माछाको चाहिँ कुरा नगर। त्यो पोठी माछा पाउँदैन अहिले, पोठी माछा। कहाँ यता पाइन्छ? हरकपुरतिर पाइन्छ, त्यही पनि छैन त्यता। माछा कुरा नगर, खानु हुँदैन, विदेशमा छस्। माछा जतिकै छिटो हिँड्छस्, पौडिन्छस्। माछा जस्तै छुच्ची हुन्छस्। तैँले मलाई कहिले राम्रो गर्छेस्?
ए,
फल्ना ठाउँ, फल्ना ठाउँ जान्छु भन्नु पर्दैन, जानु। किन जानु? घरमा? अनि हाम्रो नम्बर थाहा छ त्यसलाई?
मम्मीको दे है, मम्मीको नम्बर।
अँ, यो सरुको दे, मेरो त नदे।
होइन, मम्मीको दे है, सुन्ते।
किन हौ? म बोल्नु त जान्दिनँ।
दे है, मम्मीको दे।
सरुको दे। लास्टमा 990को दे।
आहा।
साह्रो
सुनि, सुनि।
हाँ।
बाटोमा।
ऊ त्यहाँ बाटोमा आउँछ नि, यहाँ अलिक यता आउँदैनन् भित्र।
फाइनल्ली साथीहरू, आज चाहिँ दिदीबहिनी भएर मम्मीलाई हामीले प्र्याङ्क गऱ्यौँ। मम्मीलाई क्या टमाटर, आलु, प्याज, लसुनहरू सबै पठाइदिउँ भनेको त, हे टमाटर कुहिँदैन, आलु अरे।
प्र्याङ्क गरेको रहेछन् यिनीहरूले, मलाई उल्लु बनाउँछन्।
क्या पत्याएको क्या मम्मीले, म त क्या हाँस उठ्यो क्या आमा, है मम्मी?
तर
प्र्याङ्क। यता हेर्नु त ल, यता हेर्नु।
लाठी सोझोलाई त सोझाको सोझै गर्दो रहेछ यिनीहरूले त।
ल साथीहरू, आज चाहिँ यस्तै छ प्र्याङ्क भिडियो है। त्यही पनि एकछिन यहाँ बस्दा बस्दै बहिनीसँग बोल्दा बोल्दै चाहिँ दिमागमा आयो, अनि त्यही भएर चाहिँ अन्त बनाएको। के गर्नु, काम केही छैन, घरमा बसो, लडो, सुतो, गर्मी छ।
कसले मेरो चिम्टी
अनि अब यस्तै छ साथीहरू। प्र्याङ्क।
कति चाहिँ चल्छ हौ चल्न पनि।
A few moments later.
यहाँ बुढीको टोको नखाइ।
काम गर्दैछौँ है हामी त, काम यसरी नदेखाएसम्म देख्दैन, त्यही भएर ल ल ल ल ल ल ल। ए कामकारी बुहारी कि चोथाली नन्द यिनी हेर्नु है, अलिकति आउनु न, मैले बोलेको सुन्दैन होला।
सुनिराख।
साथीहरू के गर्नु, यस्तै पर्यो। अब फेरि ल ल ल ल ल मेकअप गरेर हिँडे जस्तो जिन्दगी नहुने रहेछ। बाख्रा पनि ठ्याक्क पराइरहेछ,
चुप लागै।
बाख्राले नै हो। आयो गाह्रो छ, के गर्नु, डुलेर घुमेर मात्र हुँदैन रहेछ। हेर्नु न यहाँ, हेर्नु न, अब हरियो परियो नखाए खान पाइएन, पैसा छैन साथीहरू, पैसा नभएपछि मेहनत गर्नु पर्यो नि,
यता
गाह्रो छ गरेर खानु। आया
लुक्दैछ।
क्यामेराम्यानको अनुहार हेर न, यसो परेको छ क्यामेराम्यानको अनुहार। ऊ चाहिँ यता फर्काइरहेको छ, उसको अनुहार देख्नु नदेख्नु भनेर। अब यहाँ के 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 खन्छौँ है, त्यो हजुरहरूले देख्न मात्र पाउनुहुन्छ, खाना चाहिँ पाउनुहुन्न। हेरिदिनु होला, साह्रै बल देखाएछु मैले। आजको एक्सर्साइज मेरो यही हुन्छ। के खाने नि साग हाल्नु,
साग त यता हान्ने हो, त्यो त धनियाँ सनियाँ के के सुप,
लट्टे साग हेर्नु
अलिकति लसुन टाँस्नु
त, मैले अस्ति तोरी हानिदिएको उम्रेको। के गर्नु साथीहरू, बजार बस्नु पाइएन। अब ए गाउँमा लिएर राखिदिएँ, माइती पनि गाउँमै मुला। ए बिहे गरेर गाउँमा आयो साथीहरू, के गर्नु गाह्रो छ। बजार पस्नु भनेको पैसै बचाउनै सकिन्न। ठुलो म काठमाडौँमा 5 तले घर बनाउँछु। उता यसरी खान्छ त, मेरो चाहिँ बल किन खेला भएको?
उसको साँच्नु पर्छ नि त। ओ
पहिला पहिला मम्मीले मलाई भन्नुहुन्थ्यो, ए देखाउनु न, पछि कोहीका घरमा गएपछि बल देखाउँछेस् भन्नुहुन्थ्यो। त्यो अहिले मलाई थाहा हुँदैछ यहाँ, किनभने यति बेला यसरी बल साँचेको, त्यति बेला साँचेको बल यति बेला सदुपयोग गर्नुपर्ने रहेछ क्या। त्यही भएर सिकिराख्नु है साथीभाइ दिदीबहिनीहरू पनि, बिहे नगर्दा कन्या केटीमा चाहिँ बल साँच्नुपर्छ भनेर सिकिराख्नु। अनुहार देखाउनु न हौ, जुम गरिदिनु, फेरि मम्मीलाई जुम गरेर आउने।
भाले, ऊ यो भाले त यत्रो भइसक्यो। होइन, सुलसुले पो रहेछ हौ।